ल गाइज, अब मैले खाना राखिदिएँ है।
ल गाइज, यो चाहिँ डल्लेवाला च्याउ है, यो डल्लेवाला च्याउ हो। तर अब हामीले बनाउँदाखेरि त्यस्तो रातो रातो भयो, अब पहेँलो बेसार हालिन्छ, त्यही भएर है। अब चाहिँ मेथीको साग, यो चाहिँ हाम्रा आफ्नै बारीमा रोपेको साग है। आमालाई जहिले प्रेसर बढ्यो प्रेसर बढ्यो भन्नुहुन्छ, त्यही भएर चाहिँ। अब आयो ढ्यान भुजुरी, आलुको भुजुरी है। यो चाहिँ अब नेपाली मान्छेको सधैँ एउटै खाना हुन्छ, त्यही भएर यो चाहिँ आलु भुजुरी है साथीहरू। साथी, यो चाहिँ टमाटर पोलेर बनाएको अचार। यो अचार चाहिँ मा चाहिँ आफूले नै उमारेको खोर्सानी, अकौरे खोर्सानी मेरो उम्रिन थाल्यो है, फल्न थाल्यो साथीहरू। त्यसपछि म सलाद राखिदिन्छु। यो सलाद पनि आजदेखि चाहिँ मैले काँक्रा टिपेँ साथीहरू, काँक्रा पनि फल्नु थाल्यो मेरो, त्यही भएर ड्याङ्की ड्याङ खाने हो क्या साथीहरू। काँक्रा अब मजाले खाएको खा गर्ने हो नि त साथीहरू। त्यसपछि मैले पापड राखिदिएँ गाइज। गाइज, अब म दाल राख्छु। अब खैरो दाल घिउमा झानेको लततत पारेर बनाएको दाल हाल्दैछु साथीहरू। ल, अब चाहिँ म पानी राख्न जाँदैछु साथीहरू। म पानी हाल्दैछु है साथीहरू। सँगले कागती, कागती चाहिँ खानुपर्छ है साथीहरू, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ है। अमिलो चिज चाहिन्छ नि त। त्यसपछि लास्टमा आउँछ मेरो मित्र प्यारे खोर्सानी। ल, लास्टमा चाहिँ अब आउँछ मेरो चम्ची है, त्यो चमच है। अब चाहिँ मैले खाना पस्केर रेडी गरिसकेँ। हजुरहरूलाई अघि नै भनिसकेँ के के छ मेरो परिकारमा भनेर। एकचोटि सरर फेरि देखाउन जाँदैछु साथीहरू, चट्टै पारेर होइन। ए ल, हेरिसक्यो त कति मिठो छ। हजुरहरूले पनि मिठो मानेर घरमा जे जसो छ मिठो मानेर खानुहोला। आजको मेरो खाना यस प्रकारको छ। ल साथीहरू, यो भिडियोलाई हेरेर हजुरहरूले सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।